नमस्कार दर्शकबिनहरू, दर्शकसँग माफी माग्दै सर्यो नेपाली कथानक चलचित्र निर्फुल। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चीनबाट महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वका 100 भन्दा बढी देश प्रभावित भएका छन्। नेपाल समेत यो रोगको उच्च जोखिममा रहेको विश्व स्वास्थ्य सङ्गठनले जानकारी गराइसकेको छ, जसले गर्दा हरेक नेपालीको मनमा त्रास उत्पन्न भएको छ। सरकारले कोरोनाको जोखिम न्यूनीकरणका लागि मानिसको भिडभाड हुने कार्यक्रममा रोक लगाइसकेको छ। सिनेमा हल पनि दर्शकको भिडभाड हुने ठाउँ हो, तर नेपाल सरकारले अहिलेसम्म हल बन्द गर्न निर्देशन नदिए पनि कोरोनाको त्रासले हलहरू बिस्तारै सुनसान देखिन थालेका छन्। हलमा दर्शक आउन छाडेपछि अहिले प्रदर्शनको तयारीमा रहेको फिल्म भटाभट सरिरहेका छन्। केही दिन अघि फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म म यस्तो गीत गाउँछु 2 सर्यो। कोरोना भाइरसका कारण अर्को नेपाली फिल्म निर्फुलको पनि प्रदर्शन स्थगित भएको छ। प्रदर्शन मिति सार्दा सार्दै आउँदो चैत 7 गतेबाट प्रदर्शनमा आउने तर्खरमा रहेको यो फिल्म अब स्थिति सामान्य भएपछि मात्र प्रदर्शनमा आउने निर्देशक फुलमान वलले जानकारी दिए। दर्शकको स्वास्थ्यलाई ख्याल गरी फिल्मको प्रदर्शन मिति सार्ने निर्णय निर्माण टिमले गरेको हो। सर्वसाधारणको स्वास्थ्यलाई ख्याल गरी सरकारले समेत सार्वजनिक भेला, सभा, समारोह तथा कार्यक्रम नगर्न आह्वान गरिरहेको बेला हामीले पनि फिल्मको सार्वजनिक प्रदर्शन तत्कालका लागि स्थगित गर्ने निर्णय गरेका छौँ। निर्माण कम्पनी सेलो प्रोडक्सनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकको पर्खाइ र अपेक्षामा पर्न गएको असुविधाप्रति निर्माण टिमले माफी पनि मागेको छ। महाभूकम्पीय बिछोडको एउटा परिवारको प्रेम कथा समेटिएको फिल्मको कार्यकारी निर्माता सोनाम डोमा रहेकी छन् भने निर्माताको रूपमा विभिन्न मुलुकका गैर आवासीय नेपालीहरूले सघाएका छन्। फिल्ममा दयाहाङ राई, रेखा थापा, शान्ति वाइवा, बुद्धि तामाङ, पुष्कर गुरुङ, जिम्मे छायोकी घिसिङ, राजन खतिवडा, सरोज आर्याल, सरिता गिरी लगायतले अभिनय गरेका छन्। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।